लक्ष्मणाभ्यां समन्वित अयोध्या मगमद राम हनुमत प्रमुखैर्वृतः। सूतजी महाराजले बोलो श्री सच्चिदानन्द भगवानको। हजुरहरू यता यता बस्नु भने मलाई यसो गरेर हेर्नु पर्दैन है, अगाडि आउनु होला, अगाडि बसिदिनु होला। अब महादेवजीले परब्रह्म परमात्मा भगवान शङ्करले पार्वतीलाई सुनाउनुभयो रामायणको कथा। त्यस्तै प्रकारले सूतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनुभयो रामायणको कथा। त्यही कथालाई आज हामीले मनुष्य जीवन पाएर परब्रह्म परमात्माको भगवान रामको कथा श्रवण गर्दैछौँ। यो हाम्रो लागि ठुलो भाग्यको कुरा हो। अब यतिखेर कोरोनाको डरले होला मनुष्यहरू पनि, मान्छेहरू, भक्तहरू पनि कम आउनुभएको छ, तर हामी सबै सुरक्षित छौँ। सबै आफू आफू सावधान भयो भने कोरोनाले आक्रमण गर्न सक्दैन। हामी सजग हुनु पर्यो, हामी सावधान हुनु पर्यो। अब हातलाई सेनिटाइजरले धुने, मास्क लगाउने गऱ्यौँ भने सबै आफ्नो आफ्नो ठाउँमा सुरक्षित भएका हुन्छौँ। सुरक्षित सुरक्षित यहाँ जम्मा हुँदाखेरि त्यस्तो फरक पर्दैन। यसो हुनाले यो कोरोना भनेको अज्ञान हो। कोरोना भनेको जन्म मृत्यु जरा व्याधि दुःख सङ्कटका पीडा आदि हो। ती सारा नष्ट हुन्छन् परब्रह्म परमात्मा भगवान श्री रामचन्द्र र भक्त प्रवर भगवान हनुमानको सत्कृपाले। आज हामीले उहाँको कृपाले मनुष्यको शरीर पाएका छौँ। धेरै कष्ट गरेर 84 लाख योनिमा घुम्दा घुम्दा थाकेर हामी मनुष्यको शरीरमा आएका हौँ। उता बस्नु नानु। बोलो श्री सच्चिदानन्द भगवानको। डुब्दै हजुरहरूलाई गुणरत्नमाला आउँछ नि, गुणरत्नमालाको श्लोक भन्छ है म, हजुरहरूलाई पनि आउँछ होला। डुब्दै गर्भ र कुम्भी पाकहरूमा, डुब्दै गर्भ र कुम्भी पाकहरूमा, हरदम उबिन्डा मुख भोग्दै कीट पतङ्ग पक्षी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, यस बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। यतिखेर हामीलाई मनुष्यको शरीर प्राप्त भएको छ, जीवनको ग्यारेन्टी छैन, कहिले समाप्त हुने हो शरीर। यसो हुनाले शरीर रहँदा रहँदै हामीले त्यो राम तत्त्वलाई, त्यो शिव तत्त्वलाई जान्नु छ। शिव तत्त्व भनेको, राम तत्त्व भनेको, देवी तत्त्व भनेको, गणेश तत्त्व भनेको एउटै कुरा हो। भगवान राम, भगवान शिव, भगवान गणेश, भगवान सूर्य, भगवती दुर्गा माता, यसमा फरक छैन। जसरी हामी सबैले कपडा लगाएका छौँ नि, हामी सबैले लगाएको कपडा केले बनेको? कपासले। त्यो कपास एउटै कपासबाट नाना प्रकारका कपडाका डिजाइनहरू, रङहरू बनेको छ नि। हो, त्यस्तै प्रकारले एउटै चेतन तत्त्व एको देवः, हाम्रो उपनिषदले, हाम्रो वेदले भन्छ, एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूताधिवास साक्षी चेता केवलो निर्गुणश्च। एउटै परमात्मा, एउटै चेतन परमात्मा यत्र तत्र सर्वत्र विराजमान। जसरी आकाश एउटै छ, एउटै आकाश सबैको घरको भित्र, पोखरामा कति घर छन् ती सबै घरको भित्र एउटै आकाश छ नि कि बेग्लै बेग्लै छ? हाम्रो मन्दिरको आकाश बेग्लै, घरको आकाश बेग्लै, सानो घरको आकाश बेग्लै, ठुलो घरको आकाश बेग्लै हो र? होइन नि। हो, त्यस्तै प्रकारले सबैको भित्र, हाम्रो भित्र, यी साना साना बालबालिकाको भित्र, देवताको भित्र, कमिलाको मच्छरको माखाको भित्र, यी रुख बिरुवाको भित्र, सबैको भित्र एउटै परमात्मा विराजमान हुनुहुन्छ। त्यो परमात्मालाई हामी राम भनौँ, त्यो परमात्मालाई हामीले शिव भनौँ, त्यो परमात्मालाई हामीले देवी भनौँ, त्यो परमात्मालाई हामीले गणेश भनौँ, जुन नामले पुकारौँ, भगवान सूर्य, भगवान चन्द्र, वायु देवता, जुन नामले पुकारौँ त्यही परमात्माकै सबै नाम हुन्।